फुलबारीमा गएर फुलको माला गाँसौँला, फुलबारीमा गएर फुलको माला गाँसौँला, हामी चेली गरौँला देवतीको ध्यान, हामी चेली गरौँला देवतीको ध्यान। कुन बेला जाउली, कुन बेला आउली, कुन बेला जाउली, कुन बेला आउली, कुन बेला गरौली देवतीको ध्यान, कुन बेला गरौली देवतीको ध्यान।
कहाँबाट आउनुभयो?
किर्तिपुर ट्याङ्ला फाँटबाट।
कति घन्टा?
2.25 घन्टा भइसक्यो।
अनि अब पहिला र अहिले तीज मान्ने चलनमा कतिको फरक आएको छ?
हजुर। धेरै फरक आइसक्यो। अब त धेरै शिक्षित भए जस्तो सबैजना, पहिलाको जस्तो विश्वास गर्दैनन् मान्छेले होइन। एउटा धार्मिक परम्परा निभाउनको लागि भने सबैजनाले यो हाम्रो परम्परालाई नै फलो गरेर गरेका हुन्। अब धेरै मान्छे पनि बढी भएर होला सबैले अब पहिलाको जस्तो गरेर त कोही पनि बस्दैन।
अहिले चाहिँ विश्वास भन्दा नि पहिला कसरी मनाउनुहुन्थ्यो तपाईँहरूले?
पहिला त निराहार बसेर पानी पनि नखाइकन यस्तो धेरै गरेर बसिन्थ्यो होइन। अहिले त्यस्तो विश्वास गरिँदैन। अब आफ्नो स्वास्थ्यलाई ख्याल गरेर व्रत बस्ने गरिन्छ।
यो परम्परा लोप हुँदै जानुको कारण चाहिँ के जस्तो लाग्छ?
अब के भने मान्छेले धर्म छोडेर त के लोप त भएको छैन, त्यति साह्रो राम्रै अहिलेसम्म त चलिआएकै छ। लोप भएको भन्न मिल्दैन अहिले नै चाहिँ।
परिवर्तन के कारणले भयो?
परिवर्तन अलि शिक्षाको कारणले होला, हुनसक्छ। अलि शिक्षित भयो नि त सबैजनाले, पहिलाको कुरालाई फलो गरेर कसले हुन्छ र?
टडक भडक गर्ने अलिक बढिया छ भन्छ, कस्तो लाग्छ?
त्यति साह्रो बढेको र छैन।
म कपनबाट।
अनि यो तिजको विशेषता के हो खास?
तिजको विशेषता खास गरी अब हाम्रो यो 3 दिनको तिज हुन्छ होइन। अब दर खाने दिन हुन्छ सुरुमा। दर खाने दिन अब हामीलाई चेलीबेटीहरूलाई माइतीले बोलाउनुहुन्छ, त्यहाँ दर खाइन्छ। दर भनेको राति उठेर खाने हो, त्यो भोलिपल्ट जुन आज व्रत बस्नको लागि सजिलो होस् भनेर होइन। अनि अब आज व्रत बसिन्छ शिवजीको नाममा, अब निराहार निर्जल व्रत बसिन्छ। नसकिनेहरूले अब फ्रुट्सहरू पनि खाइन्छ होइन। अब त्यही हो, शिवजी एउटा पति परमेश्वरको नाममा भन्ने छ आहान पहिलादेखि नै। त्यही हो हाम्रो चेलीबेटीहरूको तिजको अहिले विशेष त्यही हो।
पहिला र अहिले चाहिँ अलि चलनमा अलिक फरक आएको छ, अलि टडक भडक अलिक बढेको छ भन्ने खालको।
बढेको छ। अब पहिला पहिला माइतीमा मात्रै दर हुन्थ्यो होइन, अहिले अब पार्टी प्यालेसमा हुन्छ। त्यही हो, मैले मेन फरक देखेको चाहिँ त्यही हो। पार्टी प्यालेस त अब माइती होइन नि होइन, दर खाने त माइतीमा हो नि त खासमा त। तर अब अहिले पहिला हाम्रो माइतीमा दाजुभाइहरूले बोलाएर खुवाउनुहुन्थ्यो भने अहिले अब पार्टी प्यालेसहरूमा हुन्छ, त्यही हो।
अब त्यहाँ त्यस्तो भयो।
माइती घरमा गयो भने सबैसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ। पार्टी प्यालेसमा भनेको त पर्सनल एउटा साथीभाइको जमघट जस्तो मात्रै भयो नि त, एउटा आत्मीयता पारिवारिक घनिष्ठता भन्ने कुरो त केही पाइएन नि त्यहाँ त, खालि रमाइलो मोज मस्ती मात्रै भयो नि त पार्टी प्यालेसमा त।
म जावलाखेलबाट स्वयंसेवक प्रहरी चुडादेवी भट्टराई बिडारी, म ट्राफिक व्यवस्थापन गर्छु। दुःख लाग्दैन, म आफू स्वयंसेवक प्रहरी भएको कारणले गर्दाखेरि म आफू राष्ट्रलाई कति बेला सेवा दिउँ भनेर जब तिज आउँछ, दसैँ तिहार आउँछ, यस्तो बेलामा बढी मान्छेको जमघट हुने, भिडभाड हुने, हामीले चाहिने नि यस्तै बेलामा हो भन्छु। म हाँसी हाँसी बिहानदेखि खटिरहेको छु, म खट्छु पनि, मलाई शक्ति भगवान्जीले पनि दिनुभएको छ।
व्रत पनि बस्नु भएको छ।
व्रत पनि बसेको छु। अहिले बुढी दुईजना बुढी आमालाई डोर्याउँदा डोर्याउँदै उतासम्म पुर्याएर म फर्केर आउँदैछु, हिँड्न नसक्ने बुढी आमालाई।
हामी श्रीमानको आयु बढोस्, शिवले संसारलाई खुसी राखुन् भनेर चाहिँ हामी व्रत लिएर हामी खुसी साथ शिवको दर्शनमा आएका छौँ।
भनेर हो।
अब सुरुमा बस्दाखेरि त एउटा चाहिँ अब सबैजना बस्यो भनेर हो होइन, तर अहिले आएर चाहिँ आस्था, एउटा भगवान्प्रति चाहिँ विश्वास छ होइन, त्यही भएर।
अनि व्रत बस्दाखेरि पानी नखाई बस्नुपर्छ भन्ने छ नि, त्यस्तो चाहिँ ठिक लाग्छ लाग्दैन?
हजुर हजुर। अब त्यो चाहिँ खासै ठिक होइन होइन। अब पानी चाहिँ हामीले खानै पर्छ होइन, जुन खानाको सन्दर्भमा छ होइन, त्यो चाहिँ अब साइन्टिफिकली भनौँ न, हाम्रो हेल्थको लागि जुन इन्टेस्टाइनको लागि पनि एउटा चाहिँ चाहिन्छ नि हाम्रो, त्यसको लागि चाहिँ ठिकै हो। खाना चाहिँ नखानु होइन, पानी चाहिँ हामीले खानै पर्छ।
शुभ नाम?
पवित्रा चौलागाई।
कहाँबाट आउनु?
हाँडीगाउँबाट।
दर्शन गरिसक्नु?
दर्शन गरिसकेको छैन, भिड छ, जानै सकेको छैन भित्र।
अनि कति वर्ष भयो यो तिज मान्न थालेको?
2-3 वर्ष भयो। हजुर।
के यो आफूले मागेको इच्छा गरेको कुराहरू पुरा होला जस्तो लाग्छ व्रत बसेर?
अब मागेपछि पुरा हुन्छ जस्तै लाग्छ।